यो बाहिर यसको कारण कम छ, सबै कारण खोज्ने हो भने भित्र छ। र कारण सातवटा छन्, ती सातवटातिर त नजाउँ किनभने लामो मैले यहाँलाई बुझाउनु पर्ने हुन्छ। सातवटा चक्रहरूमा तनावका कारण लुकेका हुन्छन्। जबसम्म ती चक्रहरूलाई हामी सक्रिय गर्दैनौँ तबसम्म तनावबाट पुरै बाहिर निस्किन त सम्भव छैन। र तनाव रहिन्जेल पुराना रोग पनि रहिरहन्छ, एकदमै पुराना रोग पनि रहिरहन्छ, यो बुझ्नु होला। तनाव रहिन्जेल औषधिहरू पनि रहिरहन्छन्, तनाव रहिन्जेल झन्झट रहिरहन्छ, सम्बन्ध विच्छेद रहिरहन्छन्, आमाबाउ र केटाकेटीको बीचमा फरक रहिरहन्छन्, तनाव रहिन्जेल कल्चरल ग्याप रहिरहन्छ, जेनेरेसन ग्याप रहिरहन्छ, तनाव रहिन्जेल अन्डर पर्फर्मेन्स रहिरहन्छ, तनाव रहिन्जेल गरिबी रहन्छ, विपन्नता रहनेछ, तनाव रहिन्जेल जीवनमा दुःख रहनेछ। अब यो तनावका स्रोत चाहिँ सातवटा छन्। त्यसकारणले सातवटा अलग अलग केन्द्रमा उपचार गर्नुपर्ने हुन्छ तनावलाई। हामीले एकदमै वैज्ञानिक ढङ्गले साइन्टिफिकली यसमा काम गर्नुपर्छ। त्यही भएर हामी आधारभूत रूपमा जीवन विज्ञानको पहिलो कक्षा नै चक्र विज्ञानबाट प्रारम्भ हुन्छ।